नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, आज भने म विशेष गरेर यही भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो र विशेष गरेर 1997देखि 2012 को बिचमा जन्मिएका युवाहरू, विशेष गरेर 13देखि 28 वर्षका युवाहरूले एउटा नेतृत्व गरेर जुन जेनजी आन्दोलन सुरु भयो र त्यसले एउटा भइरहेको सरकारलाई पनि अपदस्थ गर्यो। वास्तवमा यो जेनजी आन्दोलन किन आवश्यकता थियो र यो जेनजी आन्दोलन पछि बनेको सरकार र अबको जेनजीको आगामी दिनको योजनाहरू के छ, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज मसँग स्टुडियोमा हुनुहुन्छ जेनजी रेड फोर्सका केन्द्रीय सदस्य तथा झापा जिल्लाका उपाध्यक्ष नवीन बस्नेत। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नवीनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु,
अब एउटा जेनजीको नेतृत्व भइसकेपछि त निकै व्यस्त हुनुहुन्छ है।
अलि व्यस्त नै छु अहिले। तपाईँको हामीले यो रेडफोर्स भन्ने हाम्रो पार्टीभित्रकै तपाईँको युवाहरूले चाहिँ अब पार्टी त्यो ढङ्गबाट चल्दैन, अब पार्टीभित्र पनि सही कुरालाई सही भन्ने र गलत प्रविधिहरू छ भने त्यसलाई गलत भन्ने भन्ने हिसाबले हामीले पार्टीभित्रका युवाहरू जो तपाईँले अघि उमेर समूह भन्नुभएको थियो, त्यही उमेर समूहभित्रबाट चाहिँ हामीले कसरी हुन्छ पार्टीमा सकारात्मक सन्देश बोकेका नेताहरूलाई साथ सहयोग पनि गर्ने। अहिले हामी के छ भन्दाखेरि अग्रजलाई अपमान गर्ने भन्दा पनि अग्रजलाई सम्मान गर्ने। हामीले सत्तामा जानुपर्छ अथवा पार्टीको नेतृत्वमा जानुपर्छ भनिरहेका छैनौँ। पार्टी सुध्रिएर तपाईँको पार्टी सुधार भयो भने भोलि त्यही सरकारमा जाने हो र जनताले विश्वास पनि गर्ने हो। तर हामी युवाहरूलाई चाहिँ के लागेको छ भने हिजो जुन हिसाबले युवाहरू राजनीतिमा लागेका थिए, त्यो किसिमले अब चल्दैन पार्टी। पार्टी चल्नको निम्ति पनि हामी जस्तो तपाईँले यो कुरा गरिरहँदाखेरि म एउटा सामान्य परिवारबाट बिलङ गर्छु। म सामान्य परिवारबाट बिलङ गरे पनि अहिले आजको दिनमा राजनीतिमा आउनुपर्ने अथवा यो राजनीति गर्नुपर्छ भन्ने त यो गणतन्त्रले दिएको हो नि त। हिजो राजतन्त्रमा त गरिब जनताका छोराछोरीहरू राजनीतिमा आउनुपर्छ भन्ने त असम्भव कुरा थियो। यो गणतन्त्र यो व्यवस्थाले ल्याएको हुनाले गर्दा हामी राजनीतिमा लाग्ने सही नेताको विचारलाई हामीले मान्ने, आफूभन्दा अग्रजलाई सम्मान गर्ने र हामी उमेर समूहकाहरू पनि एकदम अहिले जेनजी भन्ने बित्तिकै तोडफोड गर्ने होइन, तपाईँको ड्याङड्याङ डुङडुङ गर्ने यी मात्रै नभएर सचेत भएर हामीले युवाले के बुझ्नुपर्दछ भने भोलि चुनाव भइरहँदा जेनजीको तर्फबाट कोही निर्वाचनमा भाग लिइरहन्छ भने जनताले हेर्ने दृष्टिकोण के हुनसक्छ भन्दा तपाईँको एउटा सभ्य नागरिकको छोराछोरीहरू अथवा तपाईँको उसँग बौद्धिकताको हिसाबले ऊ कतिको सक्षम छ भन्ने कुराहरू, त्यस लगायतका कुराहरू हेर्छन् जनताले। अब जेनजी भन्ने बित्तिकै सबैलाई भोट हालेर जिताउँछन् भन्ने कुरा त छैन। त्यसभित्र पनि बौद्धिक सर्कलको ऊ कति त्यो समाजप्रतिको लागि राम्रो छ, समाजप्रति राम्रो सोच राख्दछ, आफूभन्दा सिनियरलाई सम्मान गर्दछ र आफूभन्दा जुनियरलाई माया गर्दछ, आफ्नो उमेर समूहसँग मिलेर अगाडि बढ्दछ। अब त जेनजी भन्ने बित्तिकै त्यस्तालाई हेर्छन् नि त जनताले। अब भन्ने बित्तिकै यो सारा जेनजी आउनुपर्छ, सारा यो 100% जेनजीले नै देश हाँक्नुपर्छ भनिरहेका छैनौँ। तर केही जेनजीभित्र पनि, हाम्रो पार्टीभित्र पनि साना वर्गका हामी साना जो गरिब दुखीका छोराछोरीहरू आज राजनीतिमा छौँ, हाम्रा उमेर समूहकाहरूलाई पनि केही न केही स्थान दियो भने हामीले पनि त्यहाँबाट सिक्न सकिन्छ। आज हामीले ठुला नेताहरूको भाग खोज्नका लागि त राजनीतिमा आएको होइन, पक्कै पनि हामीले त सिनियरबाट सिक्ने हो नि। उहाँहरूले हाम्रै पार्टीमा अधिकांश सिनियर लिडरहरूले यो देशको परिवर्तनको निम्ति कति धेरै योगदान गर्नुभएको छ। आज जेनजी आन्दोलन भयो भनेर हामी उत्साहित भएर सारा पार्टी हाम्रो कब्जामा हुनुपर्छ भनिरहेका छैनौँ।
तपाईँले यति भनिरहँदाखेरि हिजो जतिखेर भदौ 23 र 24 गते एउटा स्वतःस्फूर्त रूपमा चाहिँ जेनजीहरू सडकमा आए होइन, एउटा आन्दोलन र विभिन्न समस्याहरूलाई न्यूनीकरण, भ्रष्टाचार लगायतका मुद्दालाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर। तर आज क्रमशः ती जेनजीहरू चाहिँ पार्टीमै विलय होलान् कि भन्ने पनि त आशंका छ नि एकातिर, होइन र?
तपाईँको यस्तो छ, जेनजी भन्ने बित्तिकै स्वतन्त्र भन्ने बुझिँदैन क्या। जेनजी तपाईँको हरेक पार्टीमा पनि हुन्छ, तपाईँको हरेक घर घरमा जेनजी छ भनेको पार्टीभित्र पनि जेनजी समूहका नेताहरू छन्। त्यसको मतलब चाहिँ पार्टीमा लाग्ने बित्तिकै त्यो खराब र पार्टीभन्दा बाहिरको जेनजी त्यो सही भन्ने हुँदैन। तपाईँको पार्टीभित्र पनि जो तपाईँको भ्रष्टाचारको आवाज उठाउँछ, भ्रष्टाचार विरुद्ध आवाज उठाउँछ, जसले पार्टीका नेताहरूले गलत काम गरिरहेको छ भन्दा यो नगर्नुहोस् भनेर खबरदार गर्छ होइन, तपाईँको आवाज उठाउँछ उहाँहरूप्रति। त्यो पनि त असल जेनजी हो नि त यो देशको। भनेको पार्टीभित्र लागेर पार्टीको नेताको चाखरी गर्ने, पार्टीको नेताको झोला बोकेर हिँड्ने, यी सारा कुरा भन्दा पनि तपाईँको पार्टीभित्र पनि त असल जेनजीहरू छन् जसले पार्टीको यत्रो योगदान गरेर आएको पार्टीलाई परिवर्तन गरौँ, एउटा राम्रो पार्टी निर्माण गरौँ। अब चाहिँ यो ढङ्गबाट चल्दैन है। पहिला तपाईँको जुन हिसाबले ढुङ्गामुढा गरेर आउनुभयो त्यो बेला त्यही थियो। अब त हामीले कलम चलाएर हाम्रो ज्ञानको कुराहरू बाँडेर हाम्रो भिजन सेयर गरेर जनतामा हाम्रो तपाईँको योजनाहरू बताएर होइन सभ्य ढङ्गबाट। अहिले त तपाईँको हाम्रो हेर्नुहोस् न, देश कति सानो देश छ हाम्रो नेपाल, हामी यहाँभित्र सबै मिलेर बस्न सक्छौँ क्या, जेनजी मिलेर बस्न सक्छौँ होइन, आफू सिनियर नागरिकहरू मिल्न सक्छौँ, हामीले आफूभन्दा सिनियर नागरिकहरूलाई सम्मान गर्न सक्छौँ। सारा यत्रो सानो देशमा पर्यटकमा त्यति नै सम्भावना छ, हरेक क्षेत्रमा सम्भावना छ नि यो हाम्रो देशमा। तर हामी जेनजीहरू एकदम अरूको बकाइमा लाग्ने, लैलैमा लागेर तोडफोड गर्ने मात्रै होइन, आन्दोलनमा तोडफोड हुन्छ, हरेक कुरा हुन्छ, तर संयमित पनि हुनुपर्छ हामी जेनजीहरू। हामी भोलि आजै हामीले सबै कुराहरू तहस नहस गऱ्यौँ भने त भोलि समाजले हेर्ने दृष्टिकोण हामीप्रति फरक हुनसक्छ। त्यस कारणले गर्दा समाजलाई यो जेनजीले चाहिँ सही आवाज उठाएको छ, यिनीहरू बौद्धिक छन्, यिनीहरू पढिलेखेका छन्, साँच्चै यिनीहरूले समाज रूपान्तरण गर्नको लागि यिनीहरूसँग क्षमता छ। त्यो हिसाबले हामी पनि प्रस्तुत भयो भने मात्रै समाजले हेर्ने दृष्टिकोण सही हुन्छ। तर आज के छ भन्दा जेनजी भन्ने बित्तिकै चाहिँ पार्टीभित्रको जेनजी चाहिँ गलत, तर बाहिरको जेनजी सही, त्यो होइन नि त। पार्टीभित्र पनि तपाईँको झोले प्रवृत्ति नभएको होइन, अहिले त झोले भन्ने भाष्य धेरै ठाउँमा खडा भएको छ, झोले प्रवृत्तिको तपाईँको नभएको, नेताको चाखरी नगरेको। तपाईँ भन्नुहोस् न, म अहिलेसम्म जे जति मैले पद हासिल गरेको छु, म कुनै नेताको घरमा गएर मलाई यो बनाइदिनु पर्यो हजुर भनेको छुइनँ। यो मैले आफै जे जे पाउँदै आएँ होइन, काम गर्दै जाँदा मेरो भागमा आउँदै आयो, त्यसलाई मैले निर्वाह गर्दै हिँडिरहेको छु। त्यसको मतलब पार्टीभित्रको जेनजी चाहिँ खराब हो भन्ने हुँदैन। हामीले अहिले तपाईँको नेपालमा पार्टीलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ। अब तपाईँको यो ठुला पार्टीहरू चाहिँ खराब हो, यो देशको सबैभन्दा ठुलो शत्रु नै हो, यिनीहरूले केही गर्न सक्दैनन्। तर त्यहाँभित्रका पनि असल नेताहरू छन्। खराब नेताहरूलाई त तपाईँको भोलि जनताले तपाईँको निर्वाचन मार्फत भोटै नदिए भइहाल्यो नि। त सही नेतृत्वलाई अथवा पार्टीभित्रका सही नेताहरूलाई जिताएर पठाए त हामीले सुशासन कायम गर्न सक्छौँ देशमा, होइन, भ्रष्टाचार मुक्त राष्ट्र बनाउन सक्छौँ। त्यस कारणले गर्दा यो पार्टीभित्रको जेनजीलाई चाहिँ नकारात्मक हिसाबले नहेरिदिनु हुनको लागि पनि यसै टेलिभिजन मार्फत म सारा जेनजीहरूलाई म आग्रह पनि गर्न सक्छु। र त्यसै गरी तपाईँको सारा नेताहरूलाई पनि हामीप्रति हेर्ने दृष्टिकोणमा कम्तीमा पनि पार्टीमा धेरै पर्दैन, 100% कम्तीमा 5 देखि 10% हामीलाई पनि अवसर दिनुहोस्। हामीलाई 90%हरूले सिकाउँदै लिएर जानुहोस्। हामी तपाईँको सिक्न चाहन्छौँ। यो देशको राजनीतिमा हामी आउनुको कारण चाहिँ भोलि राजनीतिमा गएर पैसा कमाउने, घर बनाउने, सारा गाडी किन्ने यसको लागि होइन। तपाईँको आज म भाडाको घरमा बसिरहेको छु केर्खामा, जीवनभर म भाडाको घरमा बस्न तयार छु, तर जनतालाई सेवा गर्न चाहन्छु म। राजनीति भन्ने बित्तिकै यो चाहिँ कमाउने एउटा थलो हो होइन, तपाईँको अकुल सम्पत्ति कमाउने थलो मात्रै नभएर यो त सेवा गर्ने माध्यम हो नि। म त सेवाको हिसाबले राजनीतिमा आएको हो क्या।
अब यहाँले भनिरहँदा तपाईँ आबद्ध जेनजी रेड फोर्सको अबको योजना, अबको कार्यदिशा चाहिँ के छ त?
हजुर, हामीले 2-3 दिन अगाडि नै रिपोर्टर्स क्लबमा हामीले पत्रकार सम्मेलन गरेर हाम्रा एजेन्डाहरू सार्वजनिक त्यहाँ गरेका थियौँ, जसमा 19वटा एजेन्डाहरू छन् जो भ्रष्टाचार विरुद्धको आवाज उठाउनेदेखि लिएर यो कृषिहरूमा तपाईँको उखु किसानीले भुक्तानी राम्रो पाइरहेका छैनन् त्यस्ता कुराहरूमा, तपाईँको लैङ्गिक विभेद अहिले पनि हाम्रो देशमा छ। तपाईँको कति ठाउँमा तपाईँको के छ भने यो झुप्पडी प्रथा पश्चिमतिर हेर्नुहोस्, अहिले पनि तपाईँको 2 नम्बर प्रदेशमा कति प्राय छोरीहरू जन्मिनु भनेको चाहिँ त्यो घरको पैसाहरू सम्पत्तिहरू तहस नहस हुनु हो, त्यो घर परिवारलाई गरिब बनाउनु हो भन्ने जुन छ, यी कुराहरूलाई पनि हामीले आवाज उठाएका छौँ। यसको विरुद्धमा पनि अब हाम्रो नेपालमा चाहिँ तपाईँको सबै मिलेर बस्नु पर्यो। तपाईँको जसरी यहाँनिर तपाईँको हाम्रो समुदायमा तपाईँको 5-10 लाख रुपियाँले बिहे हुन्छ, छोराछोरीलाई हेर्ने दृष्टिकोण पनि त समान हुनु पर्यो नि त। छोरी जन्मिनु भनेको चाहिँ त्यो घर तहस नहस हुनु, गरिब हुनु, सारा तपाईँको त्यो नभए त्यो छोरीलाई बिहे नै कसैले नगर्ने अवस्था छ। यी कुराहरूको अन्त्य हुनुपर्छ। हिजो माओवादीले पनि बोकेको होइन, हाम्रो पार्टीबाट पनि त्यो आवाज उठाउँदै आएको थियो। तपाईँको आज दलितका छोराछोरीहरू तपाईँको गाउँपालिकामा, नगरपालिकामा, वडामा यो त कम्तीमा पनि ती जन आन्दोलनबाट होइन प्राप्त भएको, यो अब त माओवादीले ल्याएको एजेन्डाहरूको कारणले त आज कम्तीमा पनि यो त स्वीकार छ होला नि त समाजले। होला माओवादीभित्रका नेताहरू सबै सही छ भन्दिनँ, गलत पनि छ, तर बोकेका एजेन्डा त सही थियो नि त। तपाईँको सारालाई गर्नुपर्छ होइन, यो देशको सारा धर्म एउटै हो होइन, धर्महरू सबैलाई सम्मान गर्नुपर्छ। त्यस पछाडि सारा तपाईँको यो देशमा बस्ने हरेक नागरिकले तपाईँको राज्यको जुनसुकै निकायमा पुग्नका लागि एउटा पहुँच राख्दछ भनेर यो सकारात्मक आवाज त हाम्रो पार्टीले उठाएको हो नि त। तपाईँको अहिले गणतन्त्रमा यो गणतन्त्रको पिता भनेर प्रचण्डलाई त मान्छौँ नि त हामी। यदि यो देशमा सबैभन्दा बढी जिम्मेवार र सबैभन्दा बढी गणतन्त्र ल्याउनुको मुख्य पात्र को हो भने त्यो प्रचण्ड नै हो नि त। त्यसलाई नकार्न त मिल्दैन नि त। म चाहिँ त्यो भन्न चाहन्छु, किनभने हामी सचेत छौँ, हामी सबै कुराहरू बुझ्दछौँ, तर त्यसको मतलब पार्टीभित्रको गलत प्रवृत्तिलाई पनि सही हो भनेर अबको जेनजी, अबको हामी चाहिँ हिँड्नेवाला छैनौँ।
अब भोलि तपाईँले भनिहाल्नु, तपाईँको पार्टी अध्यक्ष यदि काहीँ त्यस्तो देखिनुभयो गलत दिशामा चाहिँ कारवाही गर्न सक्नुहुन्छ त यहाँहरूले?
तपाईँको पार्टी अध्यक्षको कुरा छैन, म त यो एउटा घरको सबैभन्दा पार्टीभन्दा पनि म त सुरु परिवारको छोरा हो नि त। मेरो घरमा बुवा आमाले गलत गरिरहेको छ, मेरो घरमा बुवा आमाले तपाईँको समाजमा अपराध गरेर हिँडिरहेछ, सबैभन्दा सुरुमा बाउ आमा थुन्नुपर्छ भन्ने मान्छे हो म। गलत चाहे पार्टी अध्यक्षले चाहे जो कोहीले होस्, गलतलाई गलतै भन्नुपर्छ। मानिलिउँ म भोलि मैले यो समाजमा नराम्रो गतिविधि मैले फैलाउँदै हिँडेँ, म नराम्रो हुँदै गएँ भने पार्टीको कतिवटा नेताले मलाई बचाएर बच्न सक्छ, तर समाजको दृष्टिकोणमा त म खराब भएँ, म भ्रष्टै भएँ, म होइन तपाईँको त्यो दृष्टिकोणमा त अपराधी नै भएँ नि त, मैले नै सजाय भोग्नुपर्छ। अब अहिले त यसलाई बचाउने र त्यसलाई छुटाउने भन्ने कुरो होइन, गलतलाई कारवाही हुनुपर्छ, सही जोसुकैको होस्, चाहे जुनसुकै पार्टीको होस्, चाहे जोसुकैको होस्, सहीलाई सही नै भन्नुपर्छ क्या।
अब तपाईँले यहाँ भनिरहँदाखेरि थुप्रै नेताहरूले चाहिँ जब सत्तामा पहुँचमा नपुगुन्जेलले चाहिँ यस्तै भन्नुहुन्छ, हामी भ्रष्टाचार न्यूनीकरण गर्छौँ होइन, भ्रष्टाचारीलाई कारवाही गर्छौँ भन्नुहुन्छ, तर ठ्याक्कै सत्तामा पुगिसकेपछि चाहिँ ठ्याक्कै अपोजिट युटर्न हुन्छ होइन। काहीँ तपाईँको पनि त्यस्तै त होइन?
होइन, यस्तो छ तपाईँको त कस्तो छ भन्दा यो जेनजी आन्दोलनले चाहिँ एउटा के सिकायो भने भोलि तपाईँ चाहे जोसुकै नेता अब आउने सरकारमा हेर्नुहोस्, भ्रष्टाचार गर्ने डराउन चाहिँ सिकाए, डराउँछ नै अब चाहिँ। अब हामीले भ्रष्टाचार गर्नु भनेको चाहिँ हाम्रो घर पनि जल्नु हो, हामी पनि सिद्धिनु हो भन्ने त जेनजीले सिकायो नि त। त्यस कारणले गर्दा अब तपाईँले अघि भन्नुभयो नि, अब अहिले चाहिँ तपाईँ यस्तो बोलिरहनु भएको छ मिठो, भोलि सत्तामा जाँदा कतै तपाईँले पनि त भ्रष्टाचार गर्न सक्नुहुन्छ कि क्या हो भन्ने। हामी चाहिँ के छ भने एउटा तपाईँ पत्रकारले पनि पोजिटिभ ढङ्गबाट सोच दिनुभयो भने राम्रो हुन्छ क्या। कम्तीमा पनि यतिको सचेत युवाले चाहिँ भोलि गर त्यति चाहिँ गर्दैन है। आज तपाईँले मलाई इन्टरभ्यू लिइरहनु भएको छ, इन्टरभ्यू लिँदा पनि म आज भोलिको एउटा सचेत र भ्रष्टाचार नगर्ने युवालाई लिइरहेको छु भन्ने हिसाबले गर्व गर्नुहोस् क्या तपाईँले पनि। म गर्दिनँ, तपाईँकै वडावासी हो म पनि। भोलि तपाईँको मैले मानिलिउँ चुनावको मार्फतबाट भोलि मलाई कुन क्षेत्रको अथवा कहाँ लड्नको लागि टिकट दिन्छ या दिँदैन थाहा छैन, दिएको खण्डमा म सच्चा जनताको सेवक भएर काम गर्न तयार छु।
अब थुप्रै युवाहरू अहिले पनि अब विदेश पलायन भइरहेका छन् होइन, तपाईँ एउटा युवा हुनुहुन्छ, ती युवालाई चाहिँ स्वदेशमै राख्न अब अहिले भनौँ न जेनजीका नेताहरूको योजना चाहिँ के छ?
तपाईँको यस्तो छ, हामीले यो अस्तिको एजेन्डामा हामीले यी जति पनि तपाईँको कारखानाहरू, जति पनि पहिला बन्द भएका उद्योगहरू छन्, यस पुनः सञ्चालनमा आउनुपर्दछ। तपाईँको उद्योग सञ्चालनमा आयो भने रोजगारको अवसर तिनीहरू हुन्छ। तपाईँको अर्को भनेको यहाँ हाम्रो देशमा चाहिँ के छ भने अरू देशमा चाहिँ तपाईँ मानिलिउँ 1-1.5 लाख रुपियाँ महिनाभरि परिश्रम गरेर कमाउँछ, हाम्रो देशमा चाहिँ 20,000 15,000मा खान बाध्य छ। अब 15,000 रुपियाँले तपाईँको एउटा मोबाइल बिग्रियो भने मोबाइल किन्न सकिँदैन, त्यो अवस्था छ हाम्रो देशमा। त्यस कारणले गर्दा हाम्रो देशमा पहिला सारा कल कारखानाहरू फेरि पुनः सञ्चालनमा ल्याउने र विभिन्न क्षेत्रहरूमा तपाईँको बरु थोरै होस् तर राम्रो पैसा पे गर्ने होइन। तपाईँको यहाँ राम्रो पे गर्ने बित्तिकै आज 1.5-2 लाख रुपियाँ विदेशमा गएर कमाइरहेका छन्, जसले यही देशमा 40-50 हजार रुपियाँ दिने भने ती तातो घाममा अथवा ती विदेशमा दुःख गर्न होइन, त्यहाँ विदेशमा गएर अरूको तपाईँको मालिकको अन्डरमा बसेर काम गर्न कसैले चाहँदैनन् क्या। यही देशमा बसेर रोजगार गर्ने, आफ्नै परिवारसँग बस्ने, मिठो मसिनो खाने, यी नै चाहन्छन् क्या। तर हाम्रो देशमा के छ भने राजनीतिले रोजगारको अवसर सिर्जना नगर्नु होइन, शिक्षा क्षेत्रमा लगानी बढी नगर्नु, यी तमाम कारणले गर्दा चाहिँ विदेशिएका हुन् नि त। आज 12 पास गरिसकेर यहाँ ब्याचलर्स पढेर यहाँको सर्टिफिकेट बोकेर गयो भने जागिर खाँदा 20,000 रुपियाँ दिन्छ, त्यो अवस्था छ हाम्रो देशमा। तर 12 सकेर अस्ट्रेलिया गएर अस्ट्रेलियाको सर्टिफिकेट बोक्यो भने विश्वव्यापी रूपमा उसले घुमेर 2-3 लाख रुपियाँ कमाउँछ।
भनेपछि त्यतातिर केन्द्रित भयो। यहीँनिर तपाईँको रोजगारको अवसर पनि सिर्जना गर्ने, शिक्षा क्षेत्रमा बढी बजेट पनि हाल्ने, गुणस्तर शिक्षा। आज नेपाली सर्टिफिकेट बोकेर कम्तीमा पनि विदेशको सबै ठाउँमा जाँदा 3-4 लाख रुपियाँ खाने अवस्था यही देशको शिक्षामा जो जति अहिले मन्त्रीहरू हुनुभएको छ, नेताहरू हुनुभएको छ, उहाँहरूले लगानी गरिदिने हो भने यो देशको शिक्षा चाहिँ जे होस् नेपालमा पढेको विद्यार्थी चाहिँ अमेरिकामा गएर पनि 3 लाख रुपियाँ खान सक्छ भन्ने वातावरण चाहिँ बनाउनु पर्छ जस्तो मलाई लाग्छ क्या।
अब अहिले सुरुमा नि हामीले कुरा गऱ्यौँ होइन, विशेष गरेर यहाँहरूलाई आरोप लागेको छ होइन, विशेष गरेर यस्तो राज्यको सम्पत्ति चाहिँ यहाँहरूकै कारणले चाहिँ नष्ट भयो, राज्यलाई एउटा धेरै ठुलो घाटा पनि भयो, क्षति भयो भन्ने यहाँहरूमाथि आरोप लागेको छ, त्यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
यस्तो छ, अब हामीले यो जुन जेनजी रेडफोर्स भनेको थियौँ, यो आन्दोलन पछाडि हामीले गठन गरेको, हामी यो आन्दोलनमा समावेश हुन पाइएन, समर्थन जनाएका थियौँ। किनभने अहिलेको युवाले यो देशमा भएको भ्रष्टाचार विरुद्धको आवाज उठाउनु पर्दछ। चाहे तपाईँको पार्टीभित्रको हामी जो छौँ, पार्टीभित्रको मान्छेले चाहिँ ठिक हो भन्ने, तर बाहिरको जेनजीले चाहिँ होइन गलत हो भन्दै गयो भने त त्यो मिलेन नि त। जेनजी भन्ने बित्तिकै त चाहे पार्टीको हो चाहे जहाँ, अघि पनि भने एउटै उमेर समूह हो। यो देश परिवर्तन हुनुपर्दछ, यो देश विकास हुनुपर्दछ, यो देशमा रोजगारको सृजना हुनुपर्दछ। यी सारा कुरा त हामीलाई पनि मनपर्छ नि त, एउटा देशको असल नागरिकको हिसाबले मलाई पनि मनपर्छ। तर हामीले त्यो अब जसरी अघि तपाईँले प्रश्न गर्नुभयो, यो सबै कुराहरू तोडफोड भए इत्यादि सारा कुरा भए भन्ने कुरा थिएन। हामी इमान्दारपूर्वक के बोल्नुपर्दछ भने जुन दिन पहिलो दिन जेनजीले काठमाडौँमा शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गरेको थियो, उनीहरूको माग चाहिँ के थियो भने यो जति पनि बन्द भएको सामाजिक सञ्जालहरू खोलिनु पर्दछ र त्यस पछाडि अर्को भनेको चाहिँ भ्रष्टाचार विरुद्ध हामीले आवाज उठाउनु पर्दछ, अब बेला आयो भनेको हो। तर बिस्तारै त्यसमा चाहिँ यसको यो आन्दोलनमा मिसिँदा चाहिँ अब अनेकौँ फाइदाहरू हुन्छ भनेर तपाईँ कहाँ त्यहाँ जेनजी टिभी खोलेर हेर्नुहोस् न, अहिले त्यहाँ जेनजी समूह मात्रै छ र झ्याप्प दारी सारी पालेकादेखि लिएर होइन ठुल्ठुला जिउ दाल भएका व्यक्तित्वदेखि लिएर सारा छन् नि। तर त्यहाँ जेनजीले यो भत्काउँछ भन्ने चाहिँ म विश्वास गर्दिनँ। जुन हिसाबले यो सिंहदरबारहरू यो हाम्रो राष्ट्रको सम्पत्ति हो, जलाउनु हुँदैन। हामी जतिको एउटा सचेत, हामी पढेर राजनीतिमा आउँछौँ भनेपछि त जलाएर होइन नि त, अब त हामीले कलम चलाएर राजनीतिमा आउनु पऱ्यो नि त। त्यस कारणले गर्दा विचारले जित्नु पऱ्यो।
विचारले जित्नु पर्यो
जलाउने कुरामा कुनै पनि जेनजीले जलाएको होइन, होइन भनेको मतलब सचेत जेनजीले चाहिँ जलाएको होइन। जो पढी लेखेको जेनजी छ, जसले यो समाजमा परिवर्तन ल्याउन चाहन्छ, जसले भोलि राजनीतिमा गएर यो देशको मुहार फेर्न चाहन्छ, ती जेनजीले चाहिँ जलाएको होइन जस्तो मलाई लाग्छ मेरो व्यक्तिगत हिसाबले। यसमा अरू मिसिए, अरू मिसिँदा मौका यतिखेरै हो। हिजो मलाई दुःख दिएको, हिजो मलाई सारा गरेको, यी सारा आक्रोश चाहिँ त्यहाँनिर पोखिएको हो जस्तो मलाई लाग्छ। यो यसको पुरै भोलि छानबिन हुने क्रममा यसमा मलाई जहाँसम्म लाग्छ, जो प्योर जेनजी जसले यो देशलाई असल माया गर्छ, अहिले जेनजीको नाममा त विभिन्न आएका छन् नि, म असली जेनजी हो। अहिले यो जसरी तपाईँको यो हामीले बर्मजियामा भाँडाको बाजेको पेडा पसल भने जस्तै त्यहाँ अधिकांश पेडा पसलहरू खोलिएका छन्, जसले बुढो बाजेको पेडा पसल मेरो हो भन्दै दाबी गर्छन्। त्यस्तै यहाँनिर त प्रत्येकले यहाँ त ग्रुप ग्रुपमा म असली जेनजी भनेर आएका छन्, तर वास्तविक जेनजी चाहिँ को हो? म अन्यलमा छु। त्यस कारणले जेनजी
भनेपछि यहाँहरू आफै पनि अन्यलमै हुनुहुन्छ।
होइन भनेको मतलब त्यो जुन त्यो आन्दोलन गर्ने अथवा राम्रो मुद्दा बोक्ने जेनजी चाहिँ को हो त? उनीहरूको लिडर को हो? उनीहरूको कहाँ के छ? अब त हामीले त प्रत्येक दिन नयाँ नयाँ जेनजीको अनुहार देखिरहेको छौँ नि त टिभीमा, होइन? हिजो सुदन गुरुङ भन्ने देखिन्थ्यो, त्यस पछाडि अहिले मिराज ढुङ्गाना लगायतका, रक्षा बम लगायतका, होइन, यी असल जेनजीहरू हुन् या होइनन् आफ्नो ठाउँमा छ। तर जेनजी त प्रत्येकचोटि हामीले फरक फरक देख्दै आएका छौँ नि त। त्यस कारणले यो जेनजीले चाहिँ भत्काएको, यो तोडफोड गरेको हो भन्ने कुरामा चाहिँ सचेत जेनजी यो देशलाई माया गर्नेले चाहिँ त्यो गरेको हो भन्नेमा म विश्वास त छुइनँ।
अब हिजो पनि दलभित्र जेनजी भनौँ अथवा युवा नेतृत्व त भएकै हो नि त होइन, त्यति युवाहरूले चाहिँ अहिलेको नेतृत्वहरूलाई चाहिँ सुधार हुनुपर्छ, यो चाहिँ गलत भयो भनेर भनिरहँदा ती युवाहरू अहिले अब बुढा भइसक्नुभयो र पनि सुनवाई गरेका छैन। अब तपाईँहरूले भनेको कुरा चाहिँ अहिलेका नेताहरूले कतिको मान्नुहुन्छ होला?
तपाईँको मान्ने भन्दा पनि यो समयले उहाँहरूलाई मान्ने बाध्य बनाउँछ। किनभने तपाईँको एउटा घरमा एउटा बुवाले छोराछोरीलाई तब मात्रै जिम्मेवार दिन्छ कि जब बुवा गल्नुहुन्छ क्या, बुवा थाक्नुहुन्छ, अब नसक्ने बेला भयो है छोराहरू, अब तिमीहरूको है यो घर चलाउने पालो भन्नुहुन्छ। त्यस्तै गरी उहाँहरूलाई अहिलेको यो जेनजीले मात्रै होइन, उहाँहरूको एकदम ठुलो योगदान छ राजनीतिमा। उहाँहरूलाई हामीले असाध्यै धेरै सम्मान गर्नुपर्छ। चाहे तपाईँको अहिले पो हामीले सामान्य हिसाबले राजनीतिमा आउन पायौँ, उहाँहरू त जेल नेल भोगेर तपाईँको कतिको मान्छेले मार्छु भन्दा पनि नडराइकन यो समाज रूपान्तरण गर्नुपर्छ, राजतन्त्र हटाउनुपर्छ, यी सारा कुराहरू त उहाँले एउटा आफ्नो ज्यानलाई तपाईँको जोखिममा राखेर राजनीति गरेको हो। त्यसकारणले उहाँहरूलाई अपमान गरेर होइन, सम्मान गर्ने हिसाबले उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूले आफैले अब चाहिँ म सक्दिनँ भनेपछि ल आऊ है युवा हो भनेर उहाँहरूले नै आह्वान गरेर केही प्रतिशत युवाहरूलाई उहाँहरूले ठाउँ दिनुहुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि पक्कै पनि ठाउँ पाउनुहुन्छ यहाँहरूले, होइन?
होइन, मैले पाउनुपर्छ भन्दिनँ, तर हाम्रो उमेर समूहकाहरूले केही न केही प्रतिशत चाहिँ, फेरि पूर्ण 100% भन्न चाहन्न, केही प्रतिशत चाहिँ अवसर पक्कै पनि ती अभिभावक जुन हाम्रो पार्टीमा सिनियर लिडरहरू हुनुहुन्छ, अब बाबु हो अब नानी हो, सच हामी छानेर एउटा राम्रो बौद्धिक सर्कलको नेताहरू जो तल बस्नुभएको छ, अब आउनुहोस्, बिस्तारै तपाईँहरूलाई हामीले 10% 15% गर्दै तपाईँहरूलाई बिस्तारै ल्याउन चाहन्छौँ।
अरू त्यो उमेर समूहले।
हामीले सिकेका सकारात्मक कुराहरू तपाईँहरूलाई सिकाएर अगाडि बढाउन चाहन्छु भनेर उहाँहरूले नै ठाउँ दिनुहुन्छ जस्तो मलाई लाग्छ।
अब यति भनिरहँदा अहिले पनि कतिपय नेताले के भन्छ भने जेनजीहरूले चलाउन सक्दैन, उनीहरू भनेका चाहिँ एउटा सामाजिक सञ्जालमा मात्रै अगाडि छन्, तर राज्य सञ्चालनको हिसाबले चाहिँ अझै पनि पछि छन् र उहाँहरूलाई जिम्मेवारी दिन सकिँदैन भन्ने पनि त कुराहरू छ नि।
हो, मैले अघि भर्खरै यही त भनिरहेको छु, तपाईँको पूर्ण प्रतिशत 100% जेनजीलाई दिने भनेका छैनौँ, केही प्रतिशत। अहिले पनि तपाईँको हेर्नुहोस् न, मन्त्रीमण्डलमा अहिले भर्खर हिजो 26 वर्षको एउटा मन्त्री हामीले देशमा पायौँ, तर बाँकी अरू सबै 26 वर्षका त छैनन् नि त। तर केही जाँदा त एउटा सकारात्मक सन्देश पनि त दिन्छ नि त समाजलाई। भनेको उमेरले होइन क्या, अब जेनजी भन्ने बित्तिकै एउटा उमेर मात्रै नभएर सोच पनि हुनुपर्दछ। जसको सोच सही छ होइन, मानिलिउँ तपाईँको 65 वर्षको एउटा असल मान्छेको सोच सही छ, यो राष्ट्रलाई हाँक्ने उसको दृष्टिकोण सही छ भने होइन, जेनजीले उठाएको मुद्दा अनुसारले उसले काम गर्छ भने त ऊ पनि त एउटा वास्तविक जेनजीको रूपमा हेर्न सकिन्छ नि त। यो उमेरको समूहले होइन, उमेरको कारणले पनि होइन, यो हाम्रो सोचको कारणले। यदि चेतना हाम्रो सोच, हाम्रो यो समाजलाई हेर्ने सही दृष्टिकोणको कारणले गर्दा चाहिँ अब समाज रूपान्तरण पनि गर्नुपर्दछ।
भनेपछि चेतना परिवर्तन हो।
अग्रजलाई हामीले जबरजस्ती ढकालेर होइन कि अग्रजलाई सम्मान गर्ने, उहाँहरूबाट हामी सिक्ने। आज घरमा आमा बुवा भएन भने त्यो छोराछोरीले कहाँबाट ज्ञान सिक्छ भन्नुहोस् त। आज पार्टीमा पनि खराब नेतालाई पो निकाल्ने हो त, हटाउने हो त, अथवा एउटा विधिले हटाइन्छ। तर असल नेताहरू पनि जसले होइन कहिल्यै भ्रष्टाचार नगरेको, कहिल्यै यो देशको लागि होइन आफ्नो व्यक्तिगत स्वार्थमा केन्द्रित नराखेका नेताहरू पनि छन्, उहाँहरूबाट हामीले सिक्ने र हामीले पनि पछि त्यही अरू आउने पिँढीहरूलाई त्यही सिकाउने र अवसर पाएको खण्डमा समाजमा हाँक्ने अथवा समाजको एउटा तपाईँको नेता भएर अवसर पाइयो भने जनताको मनमनमा बस्ने गरी काम गर्ने हो, म त्यो भन्न चाहन्छु। तपाईँको त अर्को के छ भने अहिले त यहाँ हाम्रो नेपालमा त प्रत्येक जो जनप्रतिनिधि छन् नि हरेकलाई अवसर छ क्या इतिहास बनाउने, हरेकलाई इतिहास। आज जस्तो मानिलिउँ म माओवादी केन्द्रबाटै निकट छु भने हर्क साम्पाङलाई विश्वभरि किन चिन्छ भन्दा अरूभन्दा ऊ फरक ढङ्गबाट प्रस्तुत भयो होइन। आज गोपी हमाललाई किन अझ मान्छन्, रेणु दाहाललाई पनि हामीले हाम्रो पार्टीको रेणु दाहाललाई पनि माओवादी केन्द्रकै एउटा ट्याग थियो होइन, प्रचण्डको छोरी हो भनेर अनेकौँ गर्थ्यो, तर विकास गरेर देखाउँदाखेरि त प्रचण्डको छोरी भएर होइन क्या, उहाँ त वास्तविक रेणु दाहाल भएर निस्किनु भयो नि त। त्यस कारणले गर्दा काम गर्दा त यहाँ प्रत्येक जनप्रतिनिधिलाई एउटा इतिहास बनाउने अवसर छ। यहाँ त नगरेर एउटा पार्टीबाट नेतृत्वमा जाने, पार्टीबाट जनताको सेवा गर्छु भनेर जाने, तर त्यही पार्टीको फाइदाको निम्ति काम गर्ने, त्यही पार्टीको वरिपरिको कुरा सुन्ने, जनताको कुरा नसुन्ने होइन। कम्तीमा पनि पार्टी एउटा प्लेटफर्म हो, जनतामा जाँदाखेरि ऊ जनताको मान्छे हुन्छ क्या। भोलि पार्टीको कार्यक्रममा जाँदा, पार्टीको बैठकमा जाँदा उसको छुट्टै छ, तर त्यो देश त्यो ठाउँको जनप्रतिनिधि भएपछि उसले पार्टीको लागि काम गर्ने होइन, पार्टीको वरिपरिलाई ठुलो बनाउनको निम्ति काम गर्ने होइन, उसले वास्तविक जनताको एजेन्डा बोकेर वास्तविक जनतालाई सरल हुने हिसाबले, सहज हुने हिसाबले काम गर्ने हो, म यो भन्न चाहन्छु।
अब जेनजीकै बलमा अहिले जुन सरकार बनेको छ होइन, सरकार प्रमुख सुशीला कार्की हुनुहुन्छ, सम्मानीय प्रधानमन्त्री, तर पनि अहिले जेनजीकै एउटा ग्रुपले चाहिँ हामीले भनेअनुसार सरकार चाहिँ सञ्चालन भएन, हाम्रा कुरा सुनवाई भएन भन्ने पनि छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा के कस्तो छ भने जेनजीले भनेका कुराहरूलाई एक त यो मलाई जेनजीको सरकार हो जस्तो लाग्दैन।
जेनजीको सरकार किन पनि हो जस्तो मलाई लाग्दैन भन्दा यो सरकार बनेको यतिौँ दिन भयो, महिनै कटिसक्यो होइन, कम्तीमा पनि एउटै भ्रष्टाचारीलाई जेल हालेको रेकर्ड छैन, मैले सुनेको छुइनँ है होइन। तपाईँको छानबिन गर्नेदेखि लिएर तपाईँको अहिले यो जेनजीको नाममा जे जतिले हाम्रो यहाँ ज्यान गुमाउनु भएको छ, ज्यान गुमाउनु भयो अस्ति आन्दोलनमा, ज्यान गुमाउनुको परिवारलाई 10-10 लाख रुपियाँ मात्रै दिने होइन, उहाँहरूको परिवारलाई सहुलियत हुने हिसाबले, किनभने एउटा घर परिवारको छोरोले ज्यान गुमाइरहेको छ, देशको निम्ति बलिदान गरिरहेको छ, त्यो घरको छोरो त भोलिको त्यो घर सबै कुरा धान्ने एउटा होइन, त्यो घरको पिलर हो नि त, पिलर ढलेको छ। अब त्यो घरको परिवारलाई 10 लाख रुपियाँ मात्रै दिने होइन, त्यो घर परिवारलाई आजीवन हिसाबले जीवनभरि कुन हिसाबले सरकारबाट उनीहरूले राहत पाउँछ एउटा, किनकि घरको एउटा ऊर्जाशील भविष्य ढलेको छ, एउटा पिलर ढलेको छ, जसले आमा बुवाले यो छोराले भोलि मलाई कमाएर हेर्छ, एउटा राम्रो ठाउँमा पुग्छ, मेरो नाम पनि कमाउँछ, यस्तो पिलर ढलिरहेको छ, यस्तो पिलर आज देशको निम्ति बलिदान दिइरहेको छ। त्यो घर परिवार साराको लागि पनि हेर्नु पर्दछ सरकारले के अवस्था छ। अब भोलि तपाईँको त्यो घर परिवारमा बुवा आमा बिस्तारै बुढो भएर जान्छन् होइन, भत्ता अरूलाई 5,000 दिइन्छ भने त्यो घर परिवारलाई कम्तीमा 15-20 हजार रुपियाँ दिने, किनभने देशको निम्ति बलिदान गर्यो, 10 लाख रुपियाँ दियो सिद्धियो, त्यो होइन नि। कम्तीमा पनि त्यो घर परिवारलाई पनि दीर्घकालीन रूपमा राहतको व्यवस्था पनि सरकारले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब अहिले धेरै युवाहरू चाहिँ राजनीतिप्रति चाहिँ घृणा गर्नुभएको छ अथवा वितृष्णा छ होइन। अब तपाईँ एउटा युवा हुनुहुन्छ, राजनीतिमा लाग्नु भएको छ होइन, अब खास यसको कारण चाहिँ के हो?
तपाईँको यस्तो छ, हामीले तपाईँको समाज बिग्रियो, राजनीति बिग्रियो, पार्टी बिग्रियो भनेर म चाहिँ विदेशतिर कमाउनु गएर सप्रिन्छ देश, सुध्रिँदैन नि त होइन। मेरो घरको तपाईँको वरिपरिको कम्पाउन्डहरू फोहोर भयो, अर्को घरको छिमेकीले आएर पनि त्यहीँ फोहोर गरो, ए सबैले फोहोर गर्छ म के टिप्नु भन्यो भने त कहाँबाट सोच हुन्छ? फोहोरभित्रै पस्ने हो र आफूले सकिने फोहोर चाहिँ बढाल्ने हो होइन। सबै फोहोर बढाल्न त सकिँदैन, तर कति सकिन्छ त्यसलाई हामीले सफा गर्ने हो। सकेको हामीले तपाईँको सफा गरेर यो समाजलाई थोरै थोरै मैले सफा गर्छु, अर्को जोडिन्छ, अर्कोले अर्कोले राम्रो राम्रो सोच बोकेकाहरूले सफा गर्यो भने त यो समाज सफा हुनको लागि त, अथवा राजनीति जुन हिसाबले डर्टी गेम भन्छन्, यसलाई त डर्टी गेम होइन, यो त राम्रो जनताको सेवा गर्ने एउटा थलो हो भन्न बनाउनको लागि त हामी जस्ता सचेत युवाहरू जसले भ्रष्टाचार गर्दिन भन्छ, जसले समाजको लागि एउटा असल सेवक हो भन्छ, हामीले नै लाग्नुपर्छ र सफा गर्नुपर्छ भन्छु म।
अब यो थुप्रै युवाहरू हुनुहुन्छ होइन, ती युवाहरूलाई चाहिँ एउटा सकारात्मक बाटोतिर हिँडाउन यहाँको भिजन के छ?
अब यस्तो छ, सकारात्मक के छ भन्दा म मेरै पार्टीमा आएर सर्वप्रथम पार्टीभन्दा देशमाथि छ, हाम्रो पार्टीभित्रै आउनुपर्छ र हाम्रै पार्टीभित्र मिसिनुपर्छ म भन्न चाहन्न। जो कोहीले पनि यो समाजको राम्रो भलो चाहन्छ, यो समाजको लागि राम्रो सोच राख्दछ, उसले आफ्नो ठाउँबाट जे जति सकिन्छ राम्रो गर्दै हिँड्ने हो। चाहे ऊ काङ्ग्रेसबाट किन नहोस्, माओवादीबाट किन नहोस्, एमालेबाट किन नहोस्, ऊ स्वतन्त्र किन नहोस्, उसले समाजप्रति सोच राम्रो राख्नु पर्दछ होइन। समाज हाम्रो हो, अब हामीले नबनाई कसले बनाउँछ देश? अब हामी अगाडि नसरे को अगाडि सर्छ? भोलि यहाँ बाहिरको मान्छे आएर त देश बनाइदिँदैन, बनाउने भनेको यी भित्रबाटै हो। अब अहिलेको युवाहरू चाहिँ यो राजनीति प्रति होइन विश्वास नगर्नुको कारण भनेको चाहिँ विगत लामो समयदेखि राजनीति गर्दै आएकाहरूबाट जति अपेक्षा गरेका थियौँ अपेक्षा अनुसारको काम भएन। काम त भइरहेको छ, हिजो ग्राभल बाटोमा हिँड्थ्यो भने आज पिचमा हिँड्न पाइरहेको छ, केही हिसाबले सुधार पनि भएका छन्, तर जति तुलनात्मक हिसाबले हुनुपर्थ्यो त्यति नभएको कारणले उनीहरू फ्रस्ट्रेट छ। आज पासपोर्ट बनाउन जाँदाखेरि लाइनमा उभिनुपर्ने होइन, विदेश गएर उसले रेमिटेन्स यही देशमा पठाउँछ, तर एउटा पासपोर्ट मात्रै बनाउनु पर्दा ऊ बिहान 4 बजीदेखि बेलुका 5-6 बजीसम्म उभिएर लाइनमा दुःख गरेर पासपोर्ट बनाउनु पर्नेछ। यसलाई अनलाइन सिस्टममा आफ्नो पालो कहिले छ कति छ सिस्टममा चलाइयो भने त यसलाई त सहज तरिकाले गर्न सकिन्छ। त्यस कारणले गर्दा हाम्रो देशमा चाहिँ युवाहरू फ्रस्ट्रेट भएको यसैमा हो। वडामा जान्छ नागरिकता बनाउन जानका लागि त्यहीँनिर 200-300 रुपियाँ खाइदिने, लेखिदिन्छु भन्ने अनि के गरिदिने, अब त्यहीँदेखि सुरु हुन्छ। अब ऊ विदेश जानलाई पासपोर्ट बनाउँछ, पासपोर्टमा त्यहीँनिर हुन्छ।
तर तपाईँले भनिरहँदाखेरि त्यो व्यवहारिक शिक्षा नभएको पनि त होला, नभएदेखि एउटा चाहिँ एउटा भनौँ न 12 पढेको अथवा चाहिँ 12 डिप्लोमा पढेको विद्यार्थीले एउटा सामान्य नागरिकताको फर्म भर्न चाहिँ अर्कोलाई लाउँछ भने त आफ्नो पनि त कमजोरी त होला नि त।
होइन, भन्न खोजेको चाहिँ के हो भने तपाईँको यस्तो छ नि त, मैले जस्तो नागरिकता बनाउन गएँ, नागरिकता बनाउँदा जाँदा मैले लेखेर बुझाएँ, त्यहाँभित्रको कर्मचारीले के भनिदिन्छन् भने तपाईँको यो लेखाइ अलिकति मिलेन, यहाँ बाहिर हाम्रो राम्रो पहिल्यैदेखि लेख्दै आएको मान्छे हुनुहुन्छ, उहाँलाई लेखाउनुहोस् भनेर पठाइदिन्छ होइन। ब्याचलर्स पढेको 12 पढेकोले लेख्न नजान्ने भन्ने होइन नि, तर लेख्दाखेरि प्रक्रिया मिलेन भनेर पठाइदिन्छ त त्यो हाम्रो दोष भएन नि त। त्यो गरेका छन्, तपाईँलाई पनि त्यो थाहा छ। कतिपय कुराहरूमा अब हामीले राम्रो लेखिरहेका हुन्छौँ होइन, यहाँ अलिकति तपाईँहरूको त्रुटि भयो, यहाँनिर समस्या देखियो है भनेर यहाँ बाहिर बस्नु भएको छ, उहाँलाई लेखाउनुहोस् त, उहाँले 100-150 रुपियाँ लिनुहुन्छ, त्यहाँ लाग्नुहोस् त भन्छ क्या। त्यो हो क्या, लेख्न नआउने पढ्न नजान्ने त्यो होइन नि। हामीले त्यो तपाईँको त्यहाँ कुन शब्द छुट्यायौँ के गऱ्यौँ त्यो सबै कुरा त हामीलाई थाहा हुँदैन नि त, त्यो भएको हो।
अब एउटा असल नेताको परिभाषा दिनुपर्दा कसरी दिनुहुन्छ?
एउटा असल नेता भन्दाखेरि पनि अहिले हामीले नेता भन्ने बित्तिकै चाहिँ यो ओहो यसले भ्रष्टाचार पो गर्छ कि, यो त फटा पो हो कि भन्ने पो खालको एउटा परिवेश त्यस्तो आउन थाल्यो। नेता भन्दा पनि म चाहिँ एउटा असल सेवक बन्नुपर्छ भन्न चाहन्छु है। अब नेता को हो भन्दा जसले आफ्नोलाई भन्दा बढी जनतालाई माया गर्छ, आफ्नो समस्यालाई भन्दा जनताको समस्या बढी देख्छ होइन, आफूलाई भन्दा अरूलाई बढी प्राथमिकता दिन्छ, यो आफू मरेर यो सारा देशको जनता बचाउँछ होइन, त्यो चाहिँ नेता हो। जसले आफ्नो व्यक्तिगत परिवारको फाइदाको निम्ति होइन, मलाई भोलि कार चढ्नु छैन, मलाई भोलि बङ्गलो घर बनाएर बस्नु छैन, तर जनताको हिजो जनता एउटा झुपडीमा बसेको थियो, कम्तीमा टिनको छानामा बस्ने सक्ने अवस्था बनाउन भिजन बोक्ने चाहिँ नेता हो जस्तो लाग्छ। तपाईँको बाढी पहिरो आउँछ, नेताहरू घरको कोठामा बसेर फोनमा अनेकौँलाई फोन गर्ने, त्यहाँ गइदिनु भाइ यता गरिदिनु भन्ने, तर त्यो होइन। समस्या पर्दा जनतामा जानु पर्यो, त्यो नेता हो होइन। जनताको समस्या पनि मेरो समस्या हो भन्ने उसले ठान्नु पर्यो, त्यो नेता हो अबको होइन। तपाईँको जितेर गइसके पछाडि त्यहाँनिर कुर्सीमा नपुगुन्जेलसम्म चाहिँ मिठो बोल्ने, तर जितिसके पछाडि म तिमीहरूलाई चिन्दिनँ भन्ने त्यो नेता होइन। सबैलाई चिन्छु। अहिले त म जस्तो मानिलिउँ न, म माओवादी केन्द्रबाट भोलि कतै जितिहालेँ भने माओवादी केन्द्र त छँदैछ नि, मैले त एमाले काङ्ग्रेस लगायतका स्वतन्त्र अरूलाई बढी खुसी बनाउने हो कामको हिसाबले। ओहो यो नेता पक्कै यसले चाहिँ पार्टीको निम्ति यो सेवा गर्न लागि आएको होइन रहेछ, यसले त हामी सारा जनताको निम्ति सेवा गर्नको लागि आएको रहेछ, यस्तो चाहिन्छ नि त मान्छे भन्ने खालको बन्ने चाहिँ नेता हो क्या। अब हामीले चाहिँ नेपाल नबिग्रेको कारण, बिग्रेकै कारणै यही हो क्या। के हो भन्दा पार्टीबाट जाने, चुनाव जित्ने र त्यही पार्टीलाई पालन पोषण गर्ने, त्यसले त हुँदैन। पार्टीकै वरिपरिको मान्छेहरूलाई बढी ध्यान केन्द्रित गर्ने होइन, अरू पार्टीको गयो भने हेर्ने दृष्टिकोण फरक राख्ने, तर आफ्नो पार्टीको आयो भने भाइ त्यो कोठामा बस्दै गर्नु एकैछिनमा काम हुन्छ भनिदिने, यसले त फ्रस्ट्रेसन आइहाल्छ नि। तपाईँको मानिलिउँ न, जस्तो मानिलिउँ एउटा कुनै एउटा एबिसी पार्टीको सरकार छ होइन, दुईजना युवाहरू कामको लागि गए, एउटा युवाले चाहिँ त्यो पार्टीको सबै मान्छे चिनेको छ, उसले 5 मिनटमा काम सकेर आउँछ, बिचरा अर्को 2 घन्टा हल्लिरहेछ क्या। त्यो भेदभावको हिसाबले काम गर्नु भएन अबको नेताले। जो कोही आओस्, पहिलो आउनेलाई पहिलो प्राथमिकता, दोस्रो आउनेलाई दोस्रो प्राथमिकता, यो हिसाबले जानु पर्यो। पार्टीको झोले भनेर किन भन्छन् भन्दा उस पार्टीबाट जितेर गएको छ, पार्टीकै मात्रै काम गरेपछि त झोले भनिहाल्छ नि। पार्टीबाट जितेर गएर जनताको काम गरेपछि पो उसलाई नेता भन्छन् त। अब त्यतातिर लाग्नु पर्यो क्या, म चाहिँ त्यो भन्न चाहन्छु।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा तपाईँले भन्नै पर्ने विषय केही छुटेको छ भने एकदम छुट्टोमा।
मलाई जुन यो हिमशिखर टेलिभिजनमा हाम्रो धेरै अगाडिदेखि आउने कुरा थियो, काठमाडौँ थिएँ, आउने अवसर दिनुभयो, मेरो कुरा राख्ने एउटा प्लेटफर्म दिनुभयो। कम्तीमा पनि तपाईँले भोलिको समाजको लागि अथवा भोलिको यो हाम्रो झापाको लागि एउटा राम्रो ऊर्जाशील, एउटा तपाईँको राम्रो सोच बोकेको नेतालाई नै यहाँ राखेर आज दिनुभएको छ होइन, अवसर दिनुभयो म ठान्छु। किनभने तपाईँको यो हिमशिखर टेलिभिजन मात्रै नभएर हरेक टेलिभिजनमा जाँदा हामीले समाज भाड्ने खालको, समाजमा तपाईँको वितृष्णा फैलाउने खालको, समाजमा असर पर्ने हिसाबको, कसैको मन चित्त दुख्ने हिसाबले इन्टरभ्यू दिनु हुँदैन। समाजमा एउटा सकारात्मक ऊर्जा मिलोस्, राम्रो सन्देश दिने हिसाबले चाहिँ दिनुपर्दछ भन्दै यति कुरा राख्न चाहन्छु।
आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।